आफ्नो दास आयुबलाई परमेश्वरले देखाउनुहुन्छ, सबै ठाउँ घुमिस्, तैँले त्यसलाई याद गरिस्, कति धर्मी छ त्यो, कति राम्रो छ, तैँले याद गरिस् भनेर सोद्धाखेरि शैतानले के भन्छ? त्यसको त्यो बार निकालिदिनुहोस् त, अथवा त्यसलाई रोगहरू पठाउनुहोस् त, त्यसलाई के जाति पठाउनुहोस् त, समस्या पठाउनुहोस् त, त्यसले तपाईँलाई सराप्नेछ। तर परमेश्वरले न रोग पठाउनु भयो, न त सतावट पठाउनु भयो, है, रोग पनि पठाउनु भएन, सतावट पनि, किनभने परमेश्वरले पठाउने बित्तिकै त्यो गाह्रो थियो। परमेश्वरले पठाएको रोग निको हुँदैन, परमेश्वरले दिएको सतावट हामीले सहन सक्दैनौँ। यो चाहिँ कुरोलाई हामीले एकदम किटान गरेर हेर्नुपर्छ। न परमेश्वरले त्यो आयुबलाई रोग पठाएको, न त परमेश्वरले त्यो आयुबलाई मृत्यु पठाएको। तर परमेश्वरले खालि एउटा काम गरिदिनु भयो। उहाँलाई थाहा थियो कति प्रेम गर्छ आयुबले, परमेश्वरलाई कति प्रेम गर्छ भन्ने परमेश्वरलाई थाहा थियो। अनि त्यो एकछिनको लागि बार निकालिदिनु भयो, एकछिनको लागि, केही समयको लागि बार निकालिदिनु भयो। अनि शैतान गएर चाहिँ आयुबमाथि रोग ल्यायो, आयुबको परिवारमा मृत्यु ल्यायो, आयुबलाई गरिब बनायो, आयुबलाई नाङ्गै बनायो, है, आयुबलाई मित्रहीन बनायो, मित्र बिनाको मानिस बनायो, सबैले त्यागेका थिए। यो परमेश्वरले बनाएको हो। परमेश्वरले त खालि के गर्नुभएको थियो? त्यो बार मात्रै निकालिदिनु भएको थियो। परमेश्वरले रोग दिनुभएको होइन आयुबलाई, याद गर्नुहोस्। परमेश्वरले उहाँ आयुबको सन्तानलाई सखाप बनाएको होइन। आयुबलाई परमेश्वरले मित्रहीन अथवा मित्र बिनाको, साथी बिनाको मानिस बनाएको होइन। तर परमेश्वरलाई थाहा थियो कि आयुब चाहिँ स्थिर रहनेछ भनेर उहाँलाई थाहा थियो, किनभने वर्तमान काल जान्ने, भविष्यकाल जान्ने अनि है भूतकाल जान्ने चाहिँ परमेश्वर हुनुहुन्थ्यो। बार मात्रै झिकिदिनु भएको थियो है। अनि पो शैतानले रजाइ गर्न पाए त। शैतानले आयुबको जीवनमा सबैभन्दा पहिला के लायो? उसको सम्पत्ति नाश गराइदियो, उसको सम्पत्ति चोरेर लग्यो, चोर त चोर्न। अनि शैतानले दोस्रो के गर्यो? परिवारहरू सबै मारिदियो, चोर त चोर्न, मार्न, है। अनि आयुबको जीवनमा विभिन्न प्रकारका त्यो चिलाउने घाउहरू उसको शरीरमा खनाइदियो, चोर त चोर्न, मार्न र नाश गर्न। आयुबको जीवनमा मित्रहरू एकदमै टाढा बनाइदियो, चोर त चोर्न, मार्न र नाश गर्न। आउँछ, ठ्याक्कै ट्याली हुन्छ यो वचन त्यहाँ गएर। सुन्नुहोस्, तपाईँ र मलाई गरिब बनाउने को हो? तपाईँ र मलाई मित्रदेखि मित्रहीन बनाउने को हो? तपाईँ र मलाई रोगी बनाउने को हो? शैतान हो, शैतान। चोर त चोर्न, मार्न र नाश गर्न, है। शैतानले चाहिँ त्यो संसारका सबै मानिसलाई चोरेर, मारेर, नाश गरेर सबै सकेको थियो। उसले एकजना व्यक्तिलाई मात्रै छुन पाएको थिएन। परमेश्वरको पर्मिसन मागेपछि उसले त्यसलाई पनि छोयो। धेरैचोटि परमेश्वरको दासहरूलाई पनि, परमेश्वरलाई धेरै प्रेम गर्ने मानिसहरूलाई पनि यस्तो सतावट आउँछ। तर परमेश्वरलाई थाहा छ, के थाहा छ? यो चाहिँ यस्तो सतावटमा पनि मदेखि ढल्केर पर जाँदैन भन्ने कुरो थाहा छ। र कोही कोही बेला परमेश्वरले असल दासहरूको जीवनमा पनि त्यो बार उखालिदिनुहुन्छ। किन? अहिले हामी पढ्नेछौँ त्यो किन उखाल्नुहुन्छ। कोही कोही बेला हामीलाई पनि हाम्रो जीवनमा पनि असल दासको जीवनबाट पनि बार उखालिदिनुहुन्छ अनि शैतानलाई रजाइ गर्न दिनुहुन्छ केही समयको लागि। किन?
अहिले हामी पढ्नेछौँ, त्यो विषय लिएर पढ्नेछौँ। तर एउटा कुरो याद राख्नुहोस्, तपाईँले एउटा कुरो याद राख्नुहोस्। मेरो आँखाले आज अलिक भ्याउ नपाएको कारणले गर्दाखेरि म तपाईँहरूलाई बिन्ती गर्दछु, कसैले बाइबल खोलिदियोस् भनी है। बाइबल खोलेर उच्च स्वरमा पढिदियोस्। पहिलो कोरिन्थी 10:13 पद।
मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन, तर परीक्षाको साथसाथै उम्कने बाटो पनि बनाइदिनुहुनेछ। यसरी तिमीहरू त्यसलाई खप्न सक्नेछौ।
हालेलुया। मलाई यहीँ राखिदिनुहोस्। अच्छा, प्रभुलाई धन्यवाद होस्। वचन पढ्ने छोरा र छोरीलाई परमेश्वरले धेरै आशिष दिउन्। वचन पढाइमा अझै तेज बनाउन्, मेरो प्रार्थना यही छ है। यहाँनिर तपाईँले याद गर्नुभयो, एउटा शब्द यहाँ प्रयोग गरेको छ है। पहिलो कोरिन्थी 13मा मानिसलाई आइपर्ने परीक्षा बाहेक तिमीहरू अरू परीक्षामा परेका छैनौ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यसलाई याद गर्नुहोस्, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है, ट्रस्टवर्दी, फेथफुल हुनुहुन्छ। उहाँले तिमीहरूलाई तिमीहरूका शक्तिदेखि बाहिरका परीक्षामा पर्न दिनुहुने छैन। जति परीक्षा हामी सहन सक्छौँ त्यति मात्रै हामीलाई परीक्षा हुन दिनुहुन्छ। यहाँ पार्नुहुन्छ भनेको छैन है, हुन दिनुहुन्छ। यसरी यहाँ गर्नुहुन्छ, परीक्षा गर्नुहुन्छ भनेको छैन, पर्न दिनुहुन्छ भनेर लेखेको छ, होइन? त्यसै लेखेको छैन। हामीले जति जति सक्छौँ त्यति मात्रै, हामीले नसक्ने चाहिँ हामीलाई परमेश्वरले त्यस्तो परीक्षा पर्न दिनुहुन्न। यहाँ परीक्षा गर्नुहुन्छ भनेको छ कि पर्न दिनुहुन्छ भनेको छ? फेरि पनि हजुर, अच्छा, पर्न दिनुहुने छैन अथवा गर्नुहुनेछ भनेको छैन, त्यहाँनिर पर्न दिनुहुने छैन भनेको छ। भनेपछि हामीले सक्ने, हामीले त्यो सहन सक्ने परीक्षा मात्रै हाम्रो जीवनमा पर्न दिनुहुन्छ परमेश्वरले। त्योदेखि बाहेक हुँदैन, उहाँले गर्नुहुन्न। किनभने तपाईँ र मलाई परमेश्वरले उहाँबाट टाढा भएको उहाँ चाहनुहुन्न है। तपाईँ र म चाहिँ परमेश्वरबाट टाढा भएको उहाँ चाहनुहुन्न। अब आउनुहोस्, आजको मुख्य वचनमा आउनुहोस्। दोस्रो कोरिन्थीमा जाउँ। अब म छोटो नै बोल्नेछु, तपाईँले ध्यान लगाएर सुन्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। मलाई आजभन्दा धेरै अगाडि हाम्रो भाइ ब्रदर टोनीले सोध्दै थिए, मलाई यस्तो परीक्षामा चाहिँ परमेश्वरले किन पर्न दिनुभएको भनेर सोध्दै थिए है। होइन ब्रदर? धेरै अगाडि म यस्तो परिस्थितिमा भएर गएँ, मसँग परमेश्वर हुनुहुन्न थियो भन्ने मैले अनुभव गरेँ। यस्तै के प्रश्न थियो उहाँको? त्यस्तै कस्तो प्रश्न थियो? आज त्यो प्रश्नलाई, तपाईँको प्रश्नको उत्तर तपाईँले आज पाउनु हुँदैछ। समय लाग्यो। परमेश्वरले तपाईँलाई परीक्षा गरेको होइन, पर्न दिनुभएको। Let it happen. तर उहाँले गर्नुभएको होइन। तपाईँको वरिपरिको बार उखालिदिनु भएको केही छिनको लागि, ताकि शैतानले तपाईँलाई केही समयको लागि सताओस्। तर तपाईँले सहन सक्ने परीक्षा मात्रै परमेश्वरले गर्नुहुन्छ।
त्योदेखि बाहेक तपाईँलाई मृत्युसम्म पुर्याउने परीक्षा उहाँले गर्न चाहनुहुन्न। तपाईँलाई परमेश्वरले आफूदेखि टाढा बनाउन चाहनुहुन्न। अब हेर्नुहोस्, अब हामीले कोरिन्थीको पुस्तक हामी 1:3 हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 1:3। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। हामी जब परीक्षामा पर्छौँ त्यति बेला हाम्रो जीवनमा धेरै सान्त्वनाको खाँचो पर्दछ। सान्त्वनाको खाँचो पर्दछ। त्यो सान्त्वना दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो दुःखको घडी भएर जाँदाखेरि हामीलाई परमेश्वरले नै सान्त्वना दिनुहुन्छ। अनि अघिबाटै हामी त्यो बाटो भएर गएका छौँ। यदि कुनै पनि मानिसलाई त्यही बाटोमा हिँडेको अवस्थामा जो मानिस दुखित भएको छ हो, उसलाई सान्त्वना खाँचो छ भने त्यति बेला म त्यहाँनिर उपस्थिति भएर उसलाई जुन प्रकारले मैले परमेश्वरबाट सान्त्वना पाएको थिएँ, अब त्यही सान्त्वना चाहिँ म उसलाई दिन सक्छु। हालेलुया। तपाईँलाई परीक्षा भएको छ, अब त्यही सान्त्वना तपाईँ जस्तै मान्छेलाई अब तपाईँले अर्कोलाई सान्त्वना दिनुहोस्। तपाईँलाई परीक्षा यस कारण हुन गएको हो किनभने तपाईँले अर्को मान्छेलाई, कुनै व्यक्तिलाई सान्त्वना दिनुपर्नेछ, सान्त्वना दिनुपर्नेछ। कारण यस कारण भएको परीक्षा। आज आयुबको जीवनमा पूर्ण रूपमा उसले समस्या आयो, उसको जीवनमा परीक्षा आयो, ऊ स्थिर रह्यो है। उसले परमेश्वरबाट सान्त्वना पाइरहेको थियो। हुन त सबै मानिसले उसलाई एक्लो देखे, गरिब देखे, हुन त उसलाई सबैले नाङ्गो देखे, एकदमै भनौँ एकदमै लाचार स्थितिमा देखे, तर उसको भित्रीको आत्माले चाहिँ परमेश्वरबाट सान्त्वना पाएको थियो। त्यसैले उसलाई स्थिरतामा रहनको निम्ति सहायता गर्यो। अन्तिममा गएर उनलाई इन्कार गर्ने आफ्नै श्रीमतीले पनि ऊद्वारा नै सान्त्वना पाइन्। अन्तिममा गएर उनलाई इन्कार गर्ने ती तीनजना साथीहरूले पनि, संसारका साथीहरूले पनि आयुबद्वारा नै सान्त्वना पायो। किनभने आयुबले त्यो सान्त्वना चाहिँ कति बेला पाएको थियो? त्यो परीक्षाको परिस्थितिमा पाएको थियो। आजको वचन गहिरो छ जस्तो लाग्दैछ, हाई आउँछ, माफ गर्नुहोस्, हाई काटिन्छ। आजको वचन गहिरो छ, नबुझ्नेलाई अघि आँखा लोल्याउन थालिसक्यो है। अघि नै नबुझ्ने, जसलाई बुझेको छैन भित्रबाट, नबुझेको परिस्थितिमा उसलाई अघि नै आँखा लोलाउन थाल्यो। हेर्नुहोस्, सान्त्वना यदि हामीलाई परमेश्वरले त्यो परीक्षामा पर्न दिनुभयो भनेदेखि, किनभने हामीले परमेश्वरबाट सान्त्वना पाउनेछौँ। अनि त्यो सान्त्वना चाहिँ अरूलाई हामी त्यस्तै परिस्थितिमा परेको मानिसहरूलाई बाँड्न सकौँ भनेर। त्यसै कारणले गर्दाखेरि परीक्षामा पर्दाखेरि, सतावटमा पर्दाखेरि परमेश्वरलाई तपाईँ र मैले दोस्ने काम छैन। तपाईँ र मैले दोस्ने काम छैन। भित्रीबाट तपाईँले हेर्नुहोस्, तपाईँलाई परमेश्वरले सान्त्वना दिइरहेको हुन्छ।
केही छिनको लागि कोही कोही बेला हाम्रो जीवनबाट परमेश्वरले नि बार उखालिदिनुहुन्छ अनि शैतानको केही समयको लागि रजाइ हुन्छ। धर्मी जन 10 पटक लडे पनि के हुन्छ अरे? त्यो फेरि उठ्नेछ। धर्मी जन लडेको लडे गरोस्, त्यो उठेको उठे गर्नेछ। हेर्नुहोस्, अनि हिजो वचनमा हामी भन्दै थियौँ, हो नथानिएल जो अन्जिरको रुखमुनि बसेर के गर्दै थियो मलाई थाहा छैन, त्यहाँ धर्मशास्त्रमा लेखिएको छैन। तर प्रभु येशू ख्रीष्टले हेर एउटा साँचो यहुदी आउँदैछ भन्दाखेरि एउटा साँचो यहुदीको भित्र हुने गुण के के हो भन्दाखेरि उसले प्रार्थना गर्छ, उसले धर्मशास्त्र अध्ययन गर्छ, उसले परमेश्वरको आज्ञाहरूलाई पालन गर्दछ, त्यसलाई साँचो यहुदी भन्दछ है। अनि फिलिप जान्छन् नथानिएललाई भेट्नको निम्ति। नथानिएल, हामीले पुर्खौँदेखि खोज्दै आएको, हामीले प्रतीक्षा गरेको, पर्खेर बसेको है त्यो येशू जो हुनुहुन्छ उहाँ त उहाँ हुनुहुन्छ, नासरतको येशू। अनि नासरतबाट पनि यस्तो असल काम हुन सक्छ र? हामीले हिजो सुनेका थियौँ वचनमा। एउटा नथानिएललाई चाहिँ के थियो, एउटा इन्भिटेसन थियो, एउटा स्वागत थियो, एउटा भनौँ न निम्तो थियो। जब नथानिएल प्रभु येशू ख्रीष्टलाई भेट्न जान्छ त्यति बेला हेर एउटा साँचो साँचो यहुदी आउँदैछन् भनेर प्रभु येशू ख्रीष्टले पोइन्ट गर्नुहुन्छ, देखाउनुहुन्छ। अनि नथानिएलले प्रश्न गर्छ, म साँचो यहुदी भनेर तपाईँलाई कसरी थाहा भयो? न त तपाईँले मलाई देखेको न मैले तपाईँलाई देखेको, कसरी थाहा भयो तपाईँ म साँचो यहुदी हुँ भनेर? अनि येशूले भन्छ, तिमीलाई फिलिपले बोलाउनुभन्दा अगाडि तिमी कहाँ थियौ? अन्जिरको रुखमुनि थियौ, मैले त्यहाँनिर देखेको। येशू ख्रीष्टले देखिरहनु भएको थियो, तर नथानिएलले येशू ख्रीष्टलाई देखेको थिएन। याद गर्नुहोस्, येशू ख्रीष्टले नथानिएललाई देख्नु भएको थियो, नथानिएलले येशू ख्रीष्टलाई देख्नु भएको थिएन। तपाईँ र मलाई पनि आज येशू ख्रीष्टले देखिरहनु भएको छ, तर हामीले चाहिँ यो चर्मचक्षु छालाले बनिएको आँखाले हामीले येशू ख्रीष्टलाई देख्न सकेका छैनौँ है। अब त्यो नथानिएललाई देख्ने येशूले के हामीलाई देख्नुहुन्न र? देख्नुहुन्छ, देख्नुहुन्छ। हेर्नुहोस्, यदि त्यत्रो हजारौँ मानिसमा येशू ख्रीष्टले, प्रभु येशू ख्रीष्टले नथानिएललाई एउटा साँचो यहुदी भन्दै हुनुहुन्छ भने नथानिएलको जीवनमा पनि बेरा हालेको थियो, बार हालेको थियो। नथानिएल पनि सुरक्षित थियो। आज हजारौँ इसाईहरूको जीवनमा यहाँनिर कतिजना मण्डलीमा हजारौँ हजारौँ मानिसहरू छन्, हजारौँ क्रिस्चियनहरू छन्। तर याद गर्नुहोस् एउटा कुरो, बोलाइएको धेरै छन् तर चुनिएको थोरै छन्। हामी बोलाइएकोमा होइन, चुनिएकोमा पर्नु पर्दछ, चुनिएको भित्र पर्नु पर्दछ। चुनिएको मानिसलाई प्रभु येशू ख्रीष्टले निरन्तर हेरिरहनुहुन्छ अनि चुनिएको मानिसको जीवनमा परमेश्वरको बार हुन्छ। सक्यो, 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 छैन सकेको। चुनिएको मानिसको जीवनमा परमेश्वरको बार हुन्छ। केही छिनको लागि त्यो परमेश्वरले त्यो बार भत्काइदिए तापनि चुनिएको मानिस अन्तिमसम्म स्थिर रहन्छ है। चुनिएको छैन र सतावटमा परेको छ भने ए क्रिस्चियनमा लागेको यस्तो भयो हाम्रो त हालत, हामीलाई त कसैले याद गर्दैन, अब छोडिदिने क्रिस्चियन सिस्टम। छोडिदिने क्रिस्चियन सिस्टम भन्छन्। हेर्नुहोस्, हामीले हाम्रो जीवनमा परमेश्वरले काम गर्दै हुनुहुन्छ कि हुन्न, हामी त्यहीँबाट थाहा पाउँछौँ। जसरी त्यस्तो परिस्थितिमा पनि आयुबले परमेश्वरलाई कहिले त्यागेन।
अय्यूबले परमेश्वरलाई कहिले सरापेन। त्यस्तै प्रकारले हामीलाई पनि त्यो सहनै नसक्ने, हामीलाई सहनै गाह्रो हुने परीक्षा त परमेश्वरले हुन दिनुहुन्न, पर्न दिनुहुन्न, सहन सक्ने मात्रै गर्नुहुन्छ। किनभने परमेश्वरले हामीलाई पनि धेरै माया गर्नुहुन्छ। उहाँले हामीलाई टाढा बनाउन चाहनुहुन्न है। हामी स्थिर रहौँ, हामी स्थिर रहौँ। हामीलाई सान्त्वना दिने चाहिँ परमेश्वर हुनुहुन्छ। जब हामी त्यो परिस्थितिमा हामी स्थिर रहन्छौँ, त्यो परिस्थितिमा स्थिर रहन्छौँ भनेदेखि हामीले अरूलाई सान्त्वना दिन सक्छौँ। हालेलुया। धन्यवाद। प्रभुलाई धन्यवाद होस्। अझै बोल्ने इच्छा थियो, मेरो भान्जा सुति गए, अनि उता को को यत्रो यत्रो बाउँदै थिए, मुख बाउँदै थिए, यता हाई काट्दै थिए। मलाई अझै कति बोल्ने इच्छा थियो, कतिलाई पिसाब आएको होला, टटी आएको होला। अब माफ गर्नुहोस्, यहाँदेखि उता बोलेँ भने तपाईँहरू ठ्याउको ठ्याउ सुत्नुहुन्छ। हालेलुया। प्रभुलाई धेरै धन्यवाद होस्, धेरै धन्यवाद होस्। आउनुहोस्, हामी सबैजना एकछिन उठौँ। हाम्रो वर्सिप टिमको भाइ बहिनीहरू अगाडि आउनेछन्। आउनुहोस्, आउनुहोस्। हाम्रो वर्सिप टिमको भाइ बहिनीहरू आउनेछन् अगाडि। हामी भित्र बाहिर नगरौँ, हामीले परमेश्वरलाई समय दिउँ। यो समय हामी टोयलेट जाने, रेस्टरुम जाने, बाहिर जाने, ह्यान गर्ने त्यान गर्ने काम नगरौँ। आउनुहोस्, तपाईँहरू यही समयमा एकदम भक्ति साथ भित्रीबाट चाहना र इच्छा गरेर प्रभुको राज्यमा पनि यही समयमा छर्नुहोस्। हामीले यति बेला वर्सिप सँगसँगै भेटी पनि उठाउनेछौँ। बाहिर नजानुहोस्, कृपया बाहिर नजानुहोस्, बाहिर केही पनि छैन। परमेश्वर अहिले हामीसँग भित्र हुनुहुन्छ। बाहिर तपाईँको परिस्थिति राम्रो हालत छैन, एकदम खराब छ, समस्या छ, तर अहिले भित्र पस्नुहोस्, भित्र रहनुहोस्। परमेश्वर हामीसँग हुनुहुन्छ। हामी सम्पूर्ण जीवन भन्ने गाउनेछौँ। आउनुहोस्। हालेलुया। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। येशू।
सम्पूर्ण जीवन मेरो प्रभु।
प्रभु, तपाईँ कति महान र धन्यको परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयलाई जान्ने परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, अचम्मको परमेश्वर,
तपाईँ उच्च आकाशको परमेश्वर, तपाईँलाई धन्यवाद चढाउन योग्य तपाईँ स्तुतिको परमेश्वर, तपाईँ आराधना योग्यको परमेश्वर, तपाईँलाई धन्यवाद दिँदछौँ।
जो कहिले डगमगाउनुहुन्न। धन्यवाद दिन्छौँ हामी तपाईँलाई। ओ प्रभुजी, जसरी तपाईँ परमेश्वरले आयुबको जीवनमा, परिवारमा, सम्पत्तिमा बार लगाउनु भएको थियो,
भेटीहरू चढाएर प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँलाई
हामी विश्वास गर्छौँ आज हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सम्पत्तिमा तपाईँले बार लगाउनु भएको छ। यदि तपाईँ परमेश्वरले केही बेरको लागि त्यो बार उखालिदिनु भयो भने पनि सतावटमा स्थिर रहनको निम्ति हामीलाई सामर्थ्य र बल शक्ति दिनुहोस् प्रभु। हालेलुया। धन्यवाद। तपाईँको नजिक आउन पाउँ। धन्यवाद प्रभु।
तपाईँकै पूर्ण होस् इच्छा।
राज गर्नु
तपाईँकै पूर्ण होस् इच्छा।
येशूको नाउँमा आमेन। हालेलुया। धन्यवाद सबैलाई। प्रभुलाई आदर, प्रशंसा र महिमा होस्। यो समय फेरि पनि हाम्रो।
हुन्छ, हामीले वचन पनि सुनिसकेका छौँ अनि भेटी पनि उठाइसकेका छौँ।